गाना बजाना चाहिँ स्ट्यान्डर्ड चार्टरमा बजाउनु पर्ने छ क्या, त्यसलाई पनि जिबिएलै बनाउनु पर्ने छ क्या।
मैले त कर्णाली बेचेर घोराइ र के अरे आइएलआई किने त।
ल हेर ल हेर ल हेर ल हेर, आज भर्खर बिजुली काटेछ घोराइको, के हो कुरो ब्रदरहरू, के हो
तपाईँ त्यो कर्णाली बेच्न पाइँदैन है, त्यो परदेशलाई त्यो अलिक पिछडिएको भनेर हेप्ने।
त्यो आज भर्खर बिजुली काटेछ, के हो कुरो
अरूको
ब्रदरहरू, के भयो?
काटेपछि बढ्छ कि झन् अब।
प्रकाश सर, अरूको स्क्रिप्ट बढ्छ बढ्दैन, तर हाम्रो इन्सा म्यामको चाहिँ स्क्रिप्ट जिएएलबी चाहिँ सधैँ बढिरहेको छ है। अस्ति 1100 थियो, आज
ल कुन म्यामको हो ल भन्नुहोस्, कुन म्यामको हो ल भन्नु पर्यो। ल ल म्यामकै
इन्सा म्यामको चाहिँ स्क्रिप्ट चाहिँ बढ्छ है।
प्रकाश सर, लाइन काट्यो भए त भोलि उठाउनु पर्ने भयो त्यसो भए होइन त?
अब झन् उठाउनु पर्ने भयो के
कुरो त हाम्रो यहाँ त बाढीले बगायो भने त्यही हाइड्रो पावर किन्ने हो, विद्युतको लाइन काटे त्यही किन्ने हो।
यो।
अब कुरो हाम्रो प्र्याक्टिस त त्यही छ हेर्नुहोस् है। त्यसमा मैले चाहिँ
अब शिवमको फलामहरू कडीको भाउमा बेच्दाखेरि त्यतिखेर उठाइयो। अब अहिले अब घोराइ लाइन काटेपछि उठाउन सुरु गर्ने।
स्ट्राटेजी भनेर देख्नु स्ट्राटेजी हजुर।
प्रकाश सर, तपाईँलाई थाहा छैन, अस्ति हाम्रो इन्सा म्यामले भन्नुभएको थियो होइन, च्याटमा दिपेन्द्र सर आउनुभएको थियो, त्यति बेला भन्नुभएको थियो भोलि चाहिँ जिएफसिएल र जेएफएल उडाइदिनु पर्यो भन्नुभएको थियो। आज हेर्नु त उडेको उडै छ।
अब एन्साजी हाम्रो भानु
म त फाइनेन्सको चाहिँ मन्जुश्रीमा झरेँ अरू फालेर।
खोइ त बोलाउनु नि त एन्साजीलाई, बोलाउनु नि त यहाँ त
यो मन्जुश्री र आइसिएफसी 78को बुलमा एकदम हाई लगाएको हो, सबै रिटेलरलाई टोपी लगाइदिएका छन्। यसमा चाहिँ अलि दुःख पाउनु होला, यसो यो रेटमा छ भने तलको रेटको हो भने त केही भएन, अलि माथिको माथि पर्दै जानुभयो भने दुःख पाउनु होला।
होइन, मेरो 500को हो, 500को।
ए त्यसो भए त केही भएन, माथिको भयो भने अलि दुःख पाइन्छ है।
मैले माथि गोर्खा फालिदिएर।
अगाडि बुलमा चलेको स्क्रिप्टभन्दा फरक किसिमको बुल छ क्या अहिले योपालि।
त्यो त हो है, पहिलाको बुलमा टप्ला कम्पनीहरू गाह्रै छ माथि जान, त्यो पनि हो।
अब जस्तै तपाईँ हेर्नुहुन्छ भने
ल हाम्रो सोनमजीसँग मेरो हिजोकै कुरा बाँकी थियो। हाई सोनमजी, हाई सोनमजी,
हजुर प्रकाश सर, हजुर।
हिजोकै कुरा बाँकी थियो, हिजो के के भन्दै हुनुहुन्थ्यो, अब यहाँ भन्नै दिएन नि, अब यहाँ सब टेक्निकल।
मेरो एउटा कुरा, एउटा यति गुनासो छ कि प्रकाश सर है, आज नेप्से यसरी ग्याप तपाईँको ग्याप बनाएर यस्तो मजासँग भोल्युमसहित बढ्दा पनि पोर्टफोलियो चाहिँ डाउन भयो सर, लौ न के गर्ने होला?
हजुर हजुर भन्नु म छु। अब तपाईँको पोर्टफोलियो सेलेक्सन गलत भयो हेर्नुहोस्।
अब लुम्बिनी विकास ब्याङ्क गलत हो भने गलत हो भनिदिनु सर भर्खरै।
होइन गलत होइन, त्यो गलत होइन, होइन अरू भन्नु।
लुम्बिनी विकास ब्याङ्क ड्याममै किनेर राखेको छु सर, अब मलाई यो सर्लक्कै सुतायो सर अहिले आज।
आज एक दिन सुतेर भोलि उठेन,
अनि
मैले
तिमी चाहिँ आर्यघाटै गयो त,
हिजो बढाएको छ त लुम्बिनी विकास
अनि 22 यस्तो भयो क्या सर, अब 2200को नजिकै
आर्यघाट त गएको छैन नि, निरा डिप कुम्भकर्ण भयो त भयो, कुम्भकर्ण भयो।
मैले
नेप्से पुग्दाखेरि तपाईँको आफ्नो पोर्टफोलियो डाउन भयो भने त केही न केही अब 2200 ब्रेक त हान्ला, तर हान्ने बेलामा तपाईँको 2200मा त रिटेलरले अलिअलि सप्लाई त दिन्छन् नै, त्यतिखेर पुल ब्याक आउला।
अनि भोलि बढ्ला नि त, आजै नपढी नहुने, आजै तपाईँलाई चाहिँ त्यो पोर्टफोलियोहरू एलबिबिएल नबढी नहुने के छ त्यस्तो, के आपतकालीन अवस्था पर्यो भन्नुहोस् आजै।
मेरो 90% पैसा, 90% पैसा त्यहीँ गयो सर।
हिजो लुम्बिनी विकास ब्याङ्क हिजो राम्रो बढेको थियो त।
हो,
अनि हिजो पनि राम्रो बढ्ने, आज पनि बढ्ने, भोलि त्यो एउटा मात्रै दिनदिनै बढ्यो भने त राम्रो भएन नि त, मिलाएर बढ्नु पऱ्यो कि।
हिजो मैले उडी उडी 416मा किन्दै सर मैले ड्याममै। अब ल
लुम्बिनी विकास ब्याङ्क नै।
416मा ड्याममा उडी उडी हानेको। अब खातामा आउने जसरी नि, खातामा आएर पैसा पाउने जसरी नि आइतबार हो।
मेरो त सब
यदि भोलि मार्केटले भोलि करेक्सन लियो भने यसलाई त्यो 400 मुनितिर आउँछ सर। अब मलाई तनाव त्यो पो भयो त।
आउनु आउनु सर, आउनु आउनु न।
मेरो त सब सेक्टरमा छ, सब सेक्टरमा छ, जोन बढे पनि राम्रै छ।
त्यो तपाईँले ठिक ठाउँमा हात हाल्नु भएको छ। त्यो पुग्छ नै, त्यो कुनै कन्फ्युजनै छैन। बरु त्यो स्क्रिप्ट चाहिँ रिएरेन्जमेन्ट गर्न पर्ने रहेछ। मैले आफ्नो पोर्टफोलियो चेन्ज गरिरहनु पर्ने बेला रहेछ क्या अहिले।
हो,
प्रकाश सर, प्रकाश सर, प्रकाश सर जानुभयो कि हो?
स्किटमा अलिकति सप्लाई पनि ध्यान दिनुपर्छ।
यो 2100 र 2200को
हजुर भन्नु भन्नु।
प्रकाश सर हुनुहुन्छ?
बिचमा खेलेको खेलै छ है।
प्रकाश सर हुनुहुन्छ नि?
नेप्से चाहिँ 2100 र 2200 भन्दा तलमाथि गरेको छैन। स्क्रिप्टको मूल्य हेर्ने हो भने
प्रकाश सरलाई यहाँ तलमाथि तलमाथि गरिरहेको जस्तो छन् साथीहरूले, के हो?
3 गुणा 4 गुणा भइसक्यो है। अब यो के हो, यो बुल हो कि बियर हो?
यो नेप्सेलाई चाहिँ ब्याङ्कले कन्ट्रोल गरेको हो कि, पुरै ब्याङ्कले कन्ट्रोल गरेको हो।
लक्ष्मी नयाँ लक्ष्मी सरलाई, नयाँ लक्ष्मी सरलाई म एउटा क्वेसन सोधिहाल्छु नि है। लक्ष्मी सर, र सर फेरि मैले सोधेँ भनेपछि उत्तरै दिनुहुन्न क्या, बोल्दै बोल्नुहुन्न अब।
भन्नु ल, म फेरि
होइन, प्रकाश सर किन तलमाथि तलमाथि इन आउट इन आउट भएको?
होइन के मिलाएर हिँड्छ, मैले फेरि त्यो लगआउट गरेर फेरि लगइन गरेँ हो।
सर मैले अब यो
मिलाएर हिँड्छ क्या आजभोलि अलिक टेक्निकल ग्लिचेसहरू आउँछ क्या, यो क्लब हाउस मेरो कत्रो फलो कस्तो मेरो 9.4 ऊ भएको मान्छे अब मेरो अहिले 3.3मा म चित्त 3.4मा चित्त बुझाउनु परेछ। अब यहाँ यो क्लब हाउसको त्यो यसको टेक्निकल हेडलाई फेला पाऱ्यो भने मैले हिसाब लाउँथेँ, हिसाब किताब गर्थेँ। आफ्नो 9.4 थियो यार पहिला, अहिले 3.4 मात्रै छ। कति घाटा देख्नु, कति घाटा।
प्रकाश सर
प्रकाश दाइ त त्यो बेलामा त लगभग लगभग टप 10 भित्रकै मान्छे हो नि फलोवरमा।
अनि हामीलाई कति घाटा छ अहिले हेर्नुहोस् त, कति घाटा छ।
ए नि त
तपाईँले
हो दाइ, हो।
फलोवर किन चाहियो सर, फलोवर किन चाहियो भनेको
मेरो घाटा सब बुझ्नुभयो? हाम्रो 9.4 थियो त्यो बेलामा, 9.4
मैले थाहा छ कि
दाइ
के थियो,
सबले।
अब पनि हुन्छ, किन आत्तिनु भएको छ?
अहिले 3.4 मात्रै भने 6K घाटा छ हामीलाई, 6K घाटा
अब पनि भइहाल्छ त। जोडिन्छ नि साथीहरू। अब यहाँ 925 2600 पुगोस् त, यहाँ 5000 मान्छे आउँछन् अहिले।
यस्तो हो नि त प्रकाश सर, त्यति बेलाको पोर्टफोलियो पनि हजुरको ठुलो थियो, अहिले पोर्टफोलियो पनि सानो छ।
हामीलाई, 6K घाटा छ, थाहा छ?
त्यति बेला बुल मार्केट थियो, अहिले बियरमा छ।
6K घाटा छ। तपाईँहरूलाई के घाटा छ? हामीलाई घाटा छ, 6K घाटा छ।
लक्ष्मी सरले यदि एड फ्रेन्ड गर्ने बनाइदियो भए लक्ष्मी सरको पुग्थ्यो होला अहिले 20,000। यो बुढाले कसैलाई एडै गरेनन्।
अब गर्ने त्यो एड गरिदिनु पर्ने रहेछ क्या, उनीहरूको त्यो सिस्टमले त्यो एड गर्नुपर्ने रहेछ क्या, एड गर्नुपर्ने रहेछ।
अनि प्रकाश सर मेरो क्वेसन कहाँ हो भन्दाखेरि सर यो मैले लुम्बिनी विकासलाई 500मा बेच्न पाउँछु कि पाउँदिनँ सर अब मैले 2 हप्तामा?
हजुर, अब त्यो मलाई थाहा हुन्न, त्यो चाहिँ मलाई थाहा हुन्न, त्यो चाहिँ मलाई थाहा हुन्न। अब त्यो सोध्नलाई जाने ठाउँहरू एक दुईवटा ठाउँहरू छन्, कहाँ कहाँ भन्ने भन्नुहोस्, कस्तो ठाउँ चाहियो तपाईँलाई?
अब के धर्का सरलाई सोध्नु पर्ला है, के भन्नुहुन्छ प्रकाश सर?
यो सोध्ने एकजना चाहिँ माथि ऊ नेपाली झन्डा लिएर हाम्रो पाण्डेजी बस्नु भएको छ, पाण्डेजी बस्नु भएको छ माथि एक नम्बरमा, एक नम्बरमा, एक नम्बरमा सामजी भन्ने पाण्डेजी नै हो त्यो।
ए पाण्डे सर उहाँ चाहिँ टेक्निकल हेर्नुहुन्छ उहाँले चाहिँ।
खै के के हेर्नुहुन्छ, के के हेर्नुहुन्छ, नासाको साइन्टिस्ट भन्नुहुन्छ के अरे आफूले आफूलाई, मलाई के थाहा, आफूले आफूलाई नासाको साइन्टिस्ट भन्नुहुन्छ।
दाइ हामीले भने होइन, तपाईँले ट्याग दिए हो है त्यो चाहिँ, हामी आफैले आफैले भनेको।
ल ए त्यो ए अर्को बिएससी पनि हुनुहुन्छ, अर्को नासाको बिएससी पनि हुनुहुन्छ।
अरू के होइन, प्रकाश सरले बिस्तारै बिस्तारै नासा कुरा गर्दा गर्दै आफ्नो को आफन्तको नासामा छ भन्नुभएको थियो, त्यही कुरा निकाल्नुहुन्छ क्या अब।
ल भनिदिनुहोस् हाम्रो होइन, हाम्रो बिएससी नै हुनुहुन्छ। ल भनिदिनु हाम्रो उहाँको कुरा के के
ल विकास सरले हेर्नुभयो भने सर यसो के होला सर यो विकासलाई
मैले हिजो सोनाम सरलाई एन्सर दिइसकेको छु कुन राम्रो भन्ने विषयमा।
अनि राम्रो त भइसक्यो सर लुम्बिनी, त्यही भएर किने सर मैले हिजै किने हो, के झुट बोल्ने, मैले किने सर टुप्पोमै किने, 416 त होइन कि, तर मैले 14मा किनेँ सर हिजो मैले।
हजुर। हजुर।
अब यसलाई चाहिँ मैले चाहिँ सर्ट टर्ममा यसलाई कस्तो होला सर, टुप्पो टुप्पोमा किनेँ सर मैले, रेसिस्टेन्सतिर किने रहेछु है।
अब पैसो छ भने जति झर्छ यसो किन्दै जाने नि सर।
भनेपछि अब चाहिँ माथि भन्दा पनि तलतिर एभरेजिङ गर्दै गएको राम्रो है सर।
स्टक राम्रै हो, अलिकति अब तल चाहिँ आउन सक्छ है। अब सर्लक्कै त्यसरी उडेर चाहिँ सर्लक्कै फाइनेन्स जसरी चाहिँ माथि जान तल माथि हुँदै जाने हो, माथि जान चाहिँ जान्छ।
के 400मा आएर फर्केर त सर, 400मा किन
बिएस सर, उहाँ चाहिँ रेगुलर आउने मान्छे हो। के उहाँले चाहिँ हिजै किन्नुभयो होला? तपाईँ पत्याउनुहुन्छ?
ए हो र।
ल जा डिपीमा हालिदिउँ सर, डिपीमा।
देख्नुभयो, नासाको साइन्टिस्टले त्यति अनुसन्धान गरेका हुन्छन्, नासाको साइन्टिस्टले त्यति अनुसन्धान गरेका हुन्छन्, डेली को मान्छे आउँछ को आउँदैन, नासाको साइन्टिस्ट म यत्तिकै भन्छु।
ल यति भनेपछि धर्का साथी सरले स्टडी नगरिकन भन्नुहुन्न, डिपीमा हाल्नै पर्यो अब।
ल भन्नुहोस् पाण्डेजी,
पाण्डे होइन अब धर्का सर
उहाँले हिजो
ल त्यसो भए मैले एनएबिबिसी 665 किने हो, मैले के गर्ने?
ए धर्का, यहाँ धर्का शास्त्री नै हुनुहुन्छ, धर्का शास्त्री
ल भन।
हुनुहुन्छ, माथि हुनुहुन्छ।
नै हुनुहुन्छ, खै धर्का शास्त्री खोइ कहाँ हुनुहुन्छ?
अनि मन्जिलजी, तपाईँले त्यो फाइनेन्स के अरे माइक्रो फाइनेन्स चाहिँ के गर्नुभयो?
ए धर्का शास्त्री हुनुहुँदो रहेछ त, हाम्रो सन्तोषजी हुनुहुँदो रहेछ त।
हजुर, कुन माइक्रो फाइनेन्स होला?
त्यो 1700 पुऱ्याउने हो कि 700बाट 1000मा बेच्ने हो ल भन्नुहोस्।
कुन चाहिँ हो, कुन चाहिँ?
तपाईँले अघि सुरुमा नाम लिनुभएको थियो।
मैले एनएबिबिसीको कुरा गरेँ।
यानबाटै आउने माइक्रो फाइनेन्स हो त्यो।
कुन चाहिँ पो हो यार?
अनि
त्यही माइक्रो फाइनेन्स हो
कति
तपाईँले छोडिदिउँ त्यसो भए।
क्या।
विज्ञापन धेरै गरिन्छ, अब कुन चाहिँ पो हो, गरियो गरियो।
गठाघरतिर पानीले कतिको बिगाऱ्यो प्रकाश सर यसपालि? मनोहरा खोला कता गयो कुन्नि।
मनोहरा हामी उतै जान्छ, यतातिर आइपुग्दैन। अब यतातिर आउने भनेको,
ए बल्ल बुझेँ धर्का शास्त्रीजी, मैले सोधे हो धर्का शास्त्रीजीलाई के गर्नुभयो भनेर बुझेँ।
अनि प्रकाश सर त्यो हजुरको प्रकाश सरको त्यो आँफाको फोटो कहाँको हो सर त्यो?
यतातिर आउने भनेको कि बगेर आए त्यो महेन्द्रनगरको हो, हेर्नुहोस् महेन्द्रनगरको हो त्यो।
अनि यो सिजनमा आँप खानु भएन सर?
होइन, म पहिला हाम्रो अफिसको उसमा हामी त्यहाँ ठुलो मिसनमा गएको थियौँ क्या, त्यो बेलाको हो, त्यो बेलाको हो। अब फेसबुकले सम्झाइदिन्छ कहिले कहिले, अब मैले त त्यो बिर्सिसकेको थिएँ, फेसबुकले सम्झाइदिन्छ। त्यो महेन्द्रको तर गार्डनकै हो क्या त्यो, आँपकै गाडी हाइवेबाट हामी भित्रै छिरेर गाडीबाट भित्रै त्यो बगैँचामा गएर अर्को एकजना हाम्रो त्यतैको ब्रदरले ल जाऊँ आँपै लिएर जाने भनेर एक एक बोरा लिएर नै आएको हो, किनेर है, फ्रीमा होइन है, किनेर खानु चाहिँ फ्री, अनि किनेर जोखेर लिएर नै आएको हो क्या। चार पाँचजना गएको थियौँ, अनि हामी त गाडीमा चार पाँचजना थियौँ सबै।
अनि ल्याएर के कालीमाटीमा बेचे सर?
होइन, यहीँ त्यहाँबाट प्लेनमा हालियो, हाम्रो त धेरै हुँदैन नि, 20 किलो लगेज केही खास केही थिएन, 20 किलो हालियो, सबैले हालियो। अब त्यहाँ नेपालगञ्ज एयरपोर्टबाट हालियो, अब हालेपछि हालियो, ए धनगढी एयरपोर्टबाट हालियो, हालेपछि
अनि 20 किलो, अनि 20 किलो आँप तुर्नु भयो सर?
अब घर ल्याएपछि त खाइहालिन्छ नि, खाइहालिन्छ नि, 20 किलो खाइहालिन्छ नि। म यहीँ कालीमाटीबाट त ल्याउँछु एक बक्सा, कालीमाटीबाट त ल्याउँछु एक बक्सा, कालीमाटीबाट एक बक्सा।
त्यसलाई हजुरले के अनि ए त्यसो भए भनेपछि प्रकाश सरले भनेपछि प्रकाश सर त्यतिखेर त्यति बेलामा चाहिँ 5% खानुहुन्थेन क्या सर?
5% र आँपको कनेक्सन छैन, हेर्नुहोस् कुरा कसरी छैन भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 5% र आँपमा कनेक्सन किन छैन भने 5% भनेको कुहिएको, सडेको, गलेको त्यसको चिजलेबाट बनेको।
अनि त्यति बेलामा पिउनुहुन्थेन कि भनेर, जुस खानुहुन्थ्यो कि भनेर।
आँप भनेको प्रकृतिले दिएको एउटा बोट रुखबाट फलेको नेचुरल हावा पानी खाएको फलेको चिज आफैले टिपेर माथिबाट आफैले झारेर त्यहाँको भाइहरूलाई, त्यहाँको मधेसी भाइहरू थियो, ल यो यति झार झार भनेर झारेको। अब यो 5% भनेको कस्तो भने सडेको गलेको काम नलाग्ने चिज सब फिनिस। त्यो इस्ट भनेको के थाहा छ तपाईँलाई? भाइरस, ब्याक्टेरिया, इस्ट भन्छ। इस्ट हाल्या हुन्छ त्यसमा, इस्ट, YEAST, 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 YEAST हो, त्यो हाल्या हुन्छ।
फन्जाइ भन्नु न Prakash sir. YEAST. Fungi fungi. हो। यस।
त्यो भने आफैमा त्यो सडे गलेको काम नलाग्ने चिज हो। हेर्नुहोस्, अब तपाईँले दाज्न मिलेन, 5% आँपलाई दाज्न मिलेन, कसरी दाज्नु?
त्यसको केमिस्ट्री मिल्दैन क्या हो सर? प्रकाश दाजुलाई मैले
मिल्दै मिल्दैन, केमिस्ट्री नै डाइरेक्ट फेल नै। अब यसको ग्लाइसेमिक इन्डेक्स, आँपको ग्लाइसेमिक इन्डेक्स हाई छ।
केमिस्ट्री मिल्दैन।
आजभोलि म नखाने कारण त्यो पनि हो एउटा, म धेरै खानु नखाने कारण त्यो पनि हो, ग्लाइसेमिक इन्डेक्स हाई छ। हेर्नुहोस्, अब हुन त 5%को नि छ, 5% नै धेरै खान्न, 5% ग्लाइसेमिक इन्डेक्स हाई हुन्छ। हेर्नुहोस्, म त्यो पनि धेरै खान्न। अब आजभोलि त अब जसको ग्लाइसेमिक इन्डेक्स कम हुन्छ त्यो मात्रै खाने हो। त्यो भन्दै गर्दा नि अब मैले फेरि अर्को एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्न के खोजेको छु भने, जुन टेक्स्ट बुकहरूमा लेखा छन् नि ब्लड सुगर, हाम्रो ब्लड सुगर लेभल 110 कति हुनुपर्छ फास्टिङमा भनेर भन्छन् नि, त्यो मेरो स्याम्पल त ल्याएको छैन, मेरो ब्लड, मेरो बडीको मेटाबोलिजमहरू त केही ल्याएको छैन। त्यो पहिलाका कुनै जमानामा त्यता त्यहाँ पश्चिमाहरूको लिएर बनाएर लेख्यो, त्यसले टेक्स्टमा लेख्यो, त्यो बेला त्यो नै एप्रुभ भयो। अब अहिले नेपालीको दाजम, नेपालीको एभरेज ब्लड सुगर लेभल कति छ त्यो नाप्नु पर्यो, त्यो नाप्नु पर्यो। मैले चाहिँ हाम्रो नेपाल मृगौला रोग सङ्घ भन्ने पनि छ, मृगौला होइन, ए डायबिटिज, नेपाल डायबिटिज एसोसिएसन भन्ने पनि छ, डायबिटिज एसोसिएसन। उसले चाहिँ के गरोस् भने त्यो टेक्स्ट बुकलाई फेल गराउने एउटा सर्वे गरोस्। त्यसले त भन्छ, के भन्छ भने यति यो फास्टिङ सुगर 110, यो यस्तो हुनुपर्छ, 140 के के हुनुपर्छ भन्छ होइन। मेरो त त्योभन्दा अलिक बढी नै छ। अब नेपालीको लागि त्यो एप्लिकेबल छ कि छैन त्यो टेक्स्ट बुकमा लेखेको कुरो भन्ने चाहिँ अब जस्तो प्रकाश पन्तको हकमा त्यो लागू छ कि छैन कुरो त्यो एउटा सर्वे गर्नु पर्यो। नेपाल डायबिटिक सोसाइटीलाई मैले त्यो एउटा रिक्वेस्ट गरेँ यही ऊबाट गरेँ, रिक्वेस्ट गरेँ।
के भयो कुरो जवालीजी, कुरो के भयो? तपाईँले त्यो बेला पनि रजनी भनेर राख्नुहुन्थ्यो। सब फिनिस। मैले अलिकति कामको कुरा गरिदिएको, सब फिनिस। तपाईँहरूलाई भने होइन, यहाँ मेरा पब्लिक हेल्थका बिपिएच एमपिएच गरेका कतिजना स्टुडेन्ट हुनुहुन्छ, कतिजना कलिग्सहरू हुनुहुन्छ, कतिजना सिनियरहरू हुनुहुन्छ। मैले उहाँहरूलाई भने हो, तपाईँहरूलाई भने पनि होइन। मैले उहाँहरूलाई भने हो, तपाईँहरूलाई भने पनि होइन। मैले मेरा कतिजना स्टुडेन्ट हुनुहुन्छ, कतिजना कलिग्सहरू हुनुहुन्छ, सँगसँगै काम गरेको कलिग्सहरू हुनुहुन्छ, जनस्वास्थ्य अधिकृतहरू हुनुहुन्छ, कतिजना वरिष्ठहरू हुनुहुन्छ, कतिजना सिनियर सरहरू हुनुहुन्छ, उहाँहरूलाई भने हो क्या मैले यो, तपाईँहरूलाई भने होइन। कुरो यो बुझ्नुहोस्। परिवर्तनजी कुरो के भयो? I stop here. नभए त यो नचल्ने भए त उता राम्रो रुम चलिरहेको रहेछ। दिपेन्द्र दाईले निमा दिदीलाई के हो, दिपेन्द्र दाईले निमा दिदीलाई जब दियो कि के भन्ने एउटा रुम नै चल्या रहेछ। त्यतै मजा आउला बरु। यता कोही नबोल्ने ठाउँमा बस्नुभन्दा त्यतै मजा आउँछ। ल भन्नुहोस् है, नभए यतै सुनेर बस्न नि मजै छ। टिआरपी त हाम्रै धेरै छ जे भए नि होइन, टिआरपी त हाम्रै धेरै छ अहिलेसम्मलाई। Invite to speak. A TRP घट्दै गयो यार, के भयो? त्यही त हाने क्या दिपेन्द्रजीले निमा दिदीलाई जागिर दियो, जब दियो भन्ने के आएको छ, सब त्यही टाइटलले त हाने, टिआरपी नै त हाने क्या उता। ल भन्नुहोस्, केही नभने म नि उतै सुन्न जान्छु, उतै मजा आउँछ। अब त्यहाँ भएपछि म माथि गएँ भने त यसो सोध्छु पनि, इन्टरभ्यू के के इन्टरभ्यूमा के के क्वेसन सोध्नुभयो दिपेन्द्रजी निमाजीलाई भनेर सोध्छु। इन्टरभ्यूमा के के क्वेसन सोध्नुभयो भनेर त्यो पनि सोध्छु म। म त डाइरेक्ट भन्ने मान्छे, के के सोध्नुभयो क्वेसन? ढोकाको बारेमा सोध्नुभयो कि सोध्नु भएन भनेर म सोध्छु, त्यो पनि सोध्छु म त्यो पनि सोध्छु। हेर्नुहोस् है, हाम्रो टिआरपी घट्यो, जाम उतै जाम, उतै मजा आउँछ, उताकै बढाइदिउँ, उनीहरूकै पनि बढाइदिउँ न, के भएर उनीहरूकै पनि टिआरपी बढाइदिउँ। तपाईँहरू कोही बोल्नु न त के गर्ने हो मैले? पछि हामीलाई फेरि यता टिआरपी यता धेरै, अहिलेसम्म त हाम्रै हाई छ, अहिलेसम्म त हाम्रै हाई छ, तर you guys are lazy क्या, you don't want to talk, that's why I don't like lazy group. Active group चाहिन्छ क्या मलाई।
यहाँ हेन्जो ब्रदरले बल्ल यहाँ चार्ट हाल्दैछ। कहाँ प्रकाश दाई? भन्दा भन्दै प्रकाश दाई हिँडिसक्नु भयो।
यो भिआइपी ग्याङमा जाऊँ त, भिआइपी रुममा चाहिँ त्यहाँ लफडा परिसक्यो प्रकाश दाइ र एकजना लेडिज मित्रको चाहिँ। सबजना भिआइपी रुममा जाम ड्याङका ड्याङ। अब अस्तिको जस्तो हाम्रो चापागाई दाईको भन्दा पनि रमाइलो चाहिँ त्यहाँ हुनेवाला छ। सबजना जाम ल त्यहाँ, सबैजना हिँडौँ त, त्यहाँ ढुट्टै परिसक्यो प्रकाश दाईलाई। ल ल राजन दाई, सबजनालाई उता भिआइपी रुमतिर लिएर हिँडौँ त दाई। त्यहाँतिर उहाँ प्रकाश दाईको लफडा परिसक्यो, दाईलाई चाहिँ सम्हाल्नै गाह्रो भइसक्यो। सबजना हिँड्नुहोस् त तल बस्ने साथीहरू, ल सबैजना तपाईँहरूलाई लिन आएको म होइन, यो रमाइलो किन छुटाउनु तपाईँहरूलाई भनेर चाहिँ म लिन आएको तपाईँहरूलाई। ल हिँड्नुहोस्।
त्यही त, अनि खोइ त हाम्रो रोहन विके भाइ साहबले त।
यो कुरो हाम्रो धर्का शास्त्री हुनुहुन्छ, हाम्रो धर्का शास्त्री हुनुहुन्छ, हेर्नुहोस् धर्का शास्त्रीले ट्याक्क भन्नुहुन्छ।
नमस्कार सबैजना सर म्यामहरूलाई।
ल भन्नुहोस् सन्तोष। त्यसपछि चाहिँ हाम्रो कङ्गाल, फेरि नाम आज चेन्ज गर्नु भएन तपाईँले?
नमस्कार सर, नमस्कार। कङ्गाल सरलाई पनि नमस्कार एन्ड welcome.
कङ्गाल तपाईँले नाम चेन्ज
ल आउनुहोस्।
सरहरू, सम्पूर्ण सरहरू म्याडमहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु।
गर्नु भएन? नाम चेन्ज गर्नु भएन? 3 दिन भन्नुपर्छ तपाईँलाई।
सरकार चेन्ज भयो के अरे?
मैले हाम्रो
अब सरकार चेन्ज भएपछि कङ्गालको नाम पनि चेन्ज।
प्रकाश सरको चाहिँ नि दुईटा नाम देखेँ
ए ल ल, त्यो त्यतिसम्म मैले
उहाँले 3200
मैले, होइन। त्यो चाहिँ
सरकार चेन्ज भएपछि गर्नुपर्छ है, सरकार चेन्ज भएपछि गर्नुपर्छ,
प्रकाश दाई यस्तो हो क्या, सुन्नु न, उहाँले चाहिँ कङ्गाल नाम राखेदेखि नेप्से बढिरहेछ होइन, जबसम्म बढ्छ तबसम्म यही नाम राख्छु भन्नुभएको छ क्या उहाँले।
अ, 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 अ,
नाम चेन्ज गर्यो भने घट्ने सम्भावना पनि बढी छ भन्ने कुरा छ दाई।
सरकार चेन्ज भएपछि चेन्ज गर्छ कि। अब त 28 गते, 28 गतेको कुरो त भयो नि, 28 गतेको कुरो त भयो नि अब
यो हाम्रो
यो चाहिँ नि घडी जसरी उल्टो चल्छ, यो चाहिँ नाम अनुसार चाहिँ
त।
आमा, यो निमा दिदी त कति राम्री हुनुहुँदो रहेछ हे।
मार्केट।
होइन दाईलाई, दाई उहाँ तपाईँको निमा दिदीलाई दिपेन दाईले जब दिइसक्नुभयो, तपाईँहरूलाई थाहै छैन यार।
ल दिदीलाई चाहिँ म त फेरि नमस्ते गर्छु है छुट्टै। दिदी नमस्कार।
हजुर भाइ नमस्कार। अनि तपाईँले मलाई यति राम्री होला भनेर सोच्नु भएको थिएन अहिलेसम्म? हे भगवान्।
होइन, राम्री त हुनुहुन्छ भन्ने अनुमान गरेको थिएँ मैले, तर यति राम्री हुनुहुन्छ भन्ने चाहिँ मैले गेस गरेको थिएन।
ए धर्का सर,
हेर्नुहोस् दिदी।
ए धर्का सर,
के हो कुरो के हो?
उहाँको बोली नै एकदम मिठास।
निमा म्याम भन्दा त
कसले के के सोचेको थियो भन्नुहोस्।
हजुर
एक एकजना बोलौँ, एक एकजना बिस्तारै
फुलदेवी फुलनदेवी सोचेको थियो कि देवी सोचेको थियो, श्रीदेवी सोचेको थियो कि फुलनदेवी, कसले फुलनदेवी सोचेको थियो, कसले श्रीदेवी सोचेको थियो, कसले हेमा मालिनी सोचेको थियो, कसले के सोचेको थियो भन्नुहोस् भन्नुहोस्।
हाम्रो
सकिनँ मैले। बेसरको कुरा राख्नु पहिला।
ए हाम्रो निमा दिदी भनेको चाहिँ बौद्धिक रूपमा पनि चाहिँ एकदम राम्रो हो र हाम्रो बाहिरी आवरणको रूपमा पनि राम्रो हुनुहुन्छ है धर्का साथी सर, माइन्ड it.
आफ्नो तारिफ त सुन्न हतार भइहाल्छ नि सबैलाई।
ल मैले माफी मागे हेर्नुहोस् होइन, मैले एकजना चाहिँ आवाज चाहिँ एकदम मिठो तर भेट्दाखेरि चाहिँ अलि नराम्री हुनुहुन्थ्यो क्या उहाँ एकजना। तर निमा दिदी चाहिँ हेर्नुहोस् तिनटै कुरामा राम्री हेर्नुहोस्, बिएस सरले भनेको कुरा सही, मैले चाहिँ एउटा दुईटा कुरा मिलाउन सकिनँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु निमा दिदी, मलाई माफ
धर्का साथीजी सुन्नु, नराम्रो भनेर त्यो नराम्रोको क्राइटेरिया के के भन्नुहोस्। नराम्रो थियो जस्तो लाग्थ्यो मलाई, अहिले राम्रो हुनुहुँदो रहेछ भन्नुभयो। नराम्रो तपाईँलाई what made you feel कि निमाजी नराम्रो हुनुहुँदो रहेछ भन्ने हुनुहुन्छ होला भन्ने केले तपाईँलाई त्यो सोच्न बाध्य बनायो? त्यो
राम्री हुनुहुँदो रहेछ एकदम भनेको नि सोचे भन्दा धेरै राम्री लाग्यो भनेको दाजु।
हो सोच्नलाई तपाईँले पहिल्यै
दिदीले मलाई कुट्नुहुन्छ के, दिदीले मलाई कुट्नुहुन्छ, यो कुरा छोडौँ अब।
अब बजारतिर जाउँ
अब यो कुराहरू छोडौँ, भिआइपी अब स्क्रिप्टको बारेमा कुरा गरौँ।
ल त्यो छोडिदिउँ, त्यो छोडिदिउँ,
अनि यो कुरो छोड्ने अनि बजारतिर जाने भन्ने कुरो के हो?
छोडिदिउँ।
अब चाहिँ मैले मोडहरूलाई चाहिँ
फिनिस। अब तपाईँहरू फेरि त्यसैमा लाग्नु भने त्यसमा नलाग्नुहोस्।
मोडहरूलाई चाहिँ मैले एउटा अब मैले एकैछिन ल प्रकाश दाईलाई पनि फिनिस पारिदिनुहोस् है, प्रकाश भाइ दाईलाई पनि फिनिस पार्दा हुन्छ।
Get back into our main business. Will अब त्यो कुरो सक्यो, will directly get back into the main business. Main बिजनेसमा चाहिँ आज के भयो भने भोल्युम कति आयो, भोल्युम धेरै नै आयो जस्तो लागेको छ मलाई। भनेको अबोभ एभरेज भनौँ, अबोभ एभरेज भोल्युम, अबोभ एभरेजै।
ब्याकग्राउन्ड सहित मैले के भने नि दाइ, ब्याकग्राउन्ड सहित मैले निमाजीलाई चाहिँ नमन गर्दै के भने भन्दा, निमाजी भने आज त बुढी जमानामा डिग्री गरे मान्छे, यी भाइहरूले चाहिँ भर्खरको केटी ल ल ल भनिन
यो कुरा गर्नु पर्यो। अब मेन बिजनेस हो यो हाम्रो। निमाजी
सन्जु दाइ, हामीले उहाँलाई दिदी भनिरहेको छौँ है, फर्स्ट डेदेखि दिदी भनिरहेको छौँ।
हामी जस्तै एकजना इन्भेस्टर हो, त्यति मात्रै।
हाम्रो निमा म्यामलाई दिदी दिदी भनेर सम्बोधन गरिरहेछौँ।
ल ल ल, हो, बहिनी भएको भएर मैले पत्ता लगाइसकेको छु उहाँको हिस्ट्री सबै होइन, मेरो लागि चाहिँ बहिनी हो।
निमाजी तपाईँ हामी जस्तै एउटा इन्भेस्टर
त्योभन्दा पनि म तपाईँहरूमा एउटा गजबको क्वेसन राख्छु आज। यत्रो विधि दिग्गज सरहरू माथि आएर बोल्नुहुन्छ होइन, अहिले मार्केट 2200को छेउछाउ कुदिरहेछ, 2200को छेउछाउमा कुद्दाखेरि तपाईँहरू कति पर्सेन्ट प्रफिटमा हुनुहुन्छ? पर्सेन्टेज मात्रै भनिदिनुहोस्, कति पर्सेन्ट लसमा हुनुहुन्छ? सबै टिका लाउनेहरू लगायत माथि आउनेहरूलाई प्रश्न मेरो है, मेरो प्रश्न। अब सुरु गरौँ।
सुन्नुहोस् दाइ, म भन्छु, म माथि छु दाइ, सुरुमा म आफै सुरु गर्छु दाइ। म अहिलेसम्म म लसमा भए लसमा छु भन्नु, यहाँ सुन्नुहोस् न दाइ यार।
प्रश्न म सबै क्लब हाउसमा मैले अब 5 दिन राख्छु, 5 देखि 7 दिन राख्छु कि तपाईँहरू माथि आएर बोल्ने मान्छेको क्लब हाउसमा कति पर्सेन्ट फाइदा छ अथवा चाहिँ नोक्सानमा हुनु।
ल प्रफिट भाइको लेख्नुहोस् दाइ, एक नम्बरमा प्रफिट भाइ भनेर लेख्नुहोस्। म चाहिँ 11% लसमा छु दाइ अहिले पनि टोटल पोर्टफोलियोको दाइ। ल एक नम्बरमा प्रफिट भाइ 11% लस, प्रकाश दाइको चाहिँ बब्बाले लस छ दाइ मलाई।
Thank you very much, thank you very much. ल भन्नुहोस् माथि सुमनजी, तपाईँ कति पर्सेन्ट प्रफिट या लसमा, तपाईँ कति पर्सेन्ट प्रफिट या लसमा हुनुहुन्छ अहिले 2200को छेउछाउ पुग्दा मार्केटमा?
म चाहिँ 14%
टुप्पैबाट
मेरो त त्यस्तो छैन, मेरो त औसत
यो अब यो यस्तो यस्तो कुराहरू चाहिँ अरू रुममा गर्ने। अब यहाँ चाहिँ भिआइपी स्क्रिप्टको बारेमा कुरा हुन्छ। अब बिचमा कोही बोल्यो भने पक्लकै पार्न मैले चाहिँ अरू मोडहरूलाई चाहिँ आग्रह गरेँ है।
ए दाइलाई हुन्छ, म तल गइहाल्छु नि।
होइन होइन, दाजु बस्नुपर्छ, दाजु बस्नुपर्छ, माथि
हो दाइ चाहिन्छ। सन्जु दाइ बस्नु, माथि बस्नु, माथि बस्नु।
माथि बस्नुपर्छ।
कहाँ यसरी जाने जाने कुरै भएन नि, यो पाइसकेको कुर्सी त छोड्ने कुरै भयो नि।
होइन, कमसेकम
पाउनु कति गाह्रो।
के हुन्छ नि, सर्ट एनालाइसिस गर्नुपर्ने हुन्छ मार्केटमा। तपाईँ छिरिराख्नु भएको छ भने, तपाईँ कुनै पनि व्यवसाय गरिराख्नु भएको छ भने तपाईँले सर्ट एनालाइसिस गर्नुपर्छ। सर्ट एनालाइसिसको दुईवटा तत्त्व हुन्छ, एउटा बाह्य तत्त्व, एउटा भित्री तत्त्व होइन। भित्री आन्तरिक, एउटा बाह्य। बाह्य तत्त्व चाहिँ तपाईँको हातमा हुँदैन, त्यो खेलाडीले मार्केट बढाइदियो, अथवा चाहिँ राज्यको नीति अनावश्यक परिवर्तन भयो, त्यो बाह्य तत्त्व भयो होइन। आन्तरिक तत्त्व के हुन्छ भन्दाखेरि तपाईँमा भएको कमी कमजोरी, त्यसलाई म कहाँ सुधार गर्ने होइन, मेरो चाहिँ राम्रो पक्ष के जसले गर्दा मैले कमाएको छु। मैले त्यही सर्ट एनालाइसिस गरिदिन खोजेको त हो नि। तपाईँहरूले 2100 2200को छेउछाउ आइसक्यो मार्केट। यो हेर्दाखेरि तपाईँले आफूलाई सर्ट एनालाइसिस गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ भनेर मैले राखेको मात्रै हो भाइ हो है। अब कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन, यो एकदम एकदम भेग ल्याङ्ग्वेज बोल्यो होला पक्कै पनि सबैको लागि। तर मैले के भन्दैछु भने यतिखेर तपाईँहरूले तपाईँको पोर्टफोलियोमा चाहिँ तपाईँको अवस्था पर्सेन्टेजमा मात्रै सोधेको छु मैले, तपाईँ प्लस माइनस बराबर अथवा के छ?
ल बीको लेख्नुहोस् सर, बीको 35% लसमा अहिलेसम्म।
यसमा चाहिँ फेरि दुईवटा कुरा चाहिँ मैले अलिकति ध्यान आकर्षण गराइदिन्छु है। दुईवटा कुरा ध्यान आकर्षण के गराइदिन्छु भन्दा नि, प्रोफिटमा एकदम म्याक्सिमम लस भएको मान्छे चाहिँ माथि आएर बोल्नै सक्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ एकदम तनाव भइरहेको हुन्छ।
जस्तै हाम्रो
क्लच पोइन्ट त राख्नु पर्यो, नोट
ऋषि
नै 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 होइन होइन, तल आएर माथि बोल्न सक्नुहुन्न।
आयो भने पक्लक्कै पार्नुहुन्छ होइन प्रोफिट भाइ। होइन दाइ, म फेरि यो साँचो कुरा बोल्नलाई त म त त्यो हिचकिचाउन दाइ, साँच्चै हो, हाम्रो ऋषि दाइ चाहिँ
एकछिन एकछिन सुन्नु
सन्जु दाई, अब तपाईँले चाहिँ यो होइन सुन्नु दुई तिन वर्षको सोध्नु भएको हो
बबालै लसमा हुनुहुन्छ।
प्रफिट भयो
कि वर्षेनी छुट्याएर भन्ने हो, कसरी भन्ने हो? अनि तपाईँले आफ्नो पनि भनिदिनु।
अहिलेको अवस्थामा तपाईँहरूको प्रफिट एन्ड लसको हिसाब गर्नु पर्दाखेरि पर्सेन्टेज वाइज तपाईँहरूले माथि आएर बोल्ने मान्छेहरूले अथवा माथि आएर मोड प्याटर्नमा नबोले पनि माथि आएर सुनिराख्ने मान्छेहरूले चाहिँ के गर्नु भनेर मैले सोधेको हो होइन। यसमा चाहिँ दुईवटा कन्डिसन राखिदिन्छु। के कन्डिसन मैले राखिदिन्छु भन्दाखेरि नि, तल बस्ने मान्छेहरू लस भयो भने बोल्नै सक्नुहुन्न, अथवा तलमा बस्ने मान्छेहरू एकदम म्याक्सिमम।
ल ठिक छ, सञ्जय दाईले जुन कुरा गर्नुभयो एकदम ठिक छ। अब लस भएको मान्छेलाई भइसक्यो, अब चाहिँ प्रफिट कसरी कमाउने भन्दाखेरि चाहिँ अब चाहिँ भिआइपी रुममा आउने।
यसो सन्जु सरको कुरा मैले होइन, सन्जु सर यस्तै हुन्छ।
ल म सानो सानो यसो 15 सेकेन्डमा एउटा कुरा सकाउँछु है दाइ, 15 सेकेन्ड मात्र। यहाँ के लेख्नु भएको रहेछ भन्दा एकजना भाइले यो धेरै लस खानेमा 1 नम्बरमा ऋषि दाई, 2 नम्बरमा सन्जु दाई, 3 नम्बरमा विल दाई, 4 नम्बरमा मन्त्री जोएस, अनि एकजना छुटे जस्तो लाग्यो त्यहाँ चाहिँ। 6 नम्बरमा चाहिँ हाम्रो सचिव दाई उर्फ पाण्डे सचिव। यही हो, मलाई त थाहा भयो।
पाण्डेजीको मिलेन है, पाण्डेजीको मिलेन है प्रोफिट भाइ।
यो तपाईँहरूको मलाई सोध्नु नै भएको छैन, सोध्नु नै भएको छैन तपाईँहरूले। मैले चाहिँ एक्ज्याक्ट एन्सर दिएकै छैन। तपाईँहरूलाई लागेर मार्केट हुँदैन हो, यही हो प्रब्लम, यही हो।
सन्जु सरकै जाओस् न।
तपाईँहरूलाई लागेपछि त्यही हुनु।
निमाजीको सुन, निमाजी।
हजुर।
कुरो चाहिँ अहिलेको त्यो चाहिँ त्यो
पहिला सन्जु सरकै कुरा जाओस् न सर। मैले चाहिँ यस्तो गरेँ, तपाईँहरू चाहिँ कस्तो भयो भनेर।
होइन निमाजी, त्यो
मेरो चाहिँ यस्तो भयो।
अहिलेको हेडिङ स्क्याम थियो त निमाजी, अहिलेको हेडिङ जुन थियो नि, दिपेनजीले निमाजीलाई जागिर जब दियो भन्ने, त्यो स्क्याम हो
त्यो कहाँबाट कहाँ पुगिसक्यो त्यो स्क्याम भएर त त्यो टिकेन नि त।
फेकीहरूको।
त्यो सत्य भइदियो भए त टिकिरहन्थ्यो त, 2 मिनट पनि टिकेन, कहाँबाट त्यो अनि सत्य हुन्थ्यो।
ए हो त, हो त।
त्यो कुरा
जेएस हेर्दा
ए
सकिसक्यो अहिले।
सरकारी कर्मचारी जस्तो देखिन।
केहरू नि मैले मलाई
त्यही त भने।
पक्कै पनि सरकारी।
सोधिदिउँ
दिपेन्द्र सरको पावर मार्केटमा सर्किट लाउने त्यति हो जस्तो मलाई लाग्छ है।
सोधिदिउँ निमाजी। हो, त्यो चाहिँ हो।
अब के हो थाहा छैन अब।
दिपेन्द्रजीको पावर भनेको मार्केटमा सर्किट लाउने हो, एक दुईटा स्टकमा जुन आफैसँग धेरै छ त्यसमा हो।
अनि हामीलाई अरू के चाहियो त?
एभरेस्ट ब्याङ्कबाट स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लाउनु पर्यो नि त।
त्यही सर्किट चाहियो त अनि अरू के चाहियो त्यहाँबाट?
यदि साँच्चैको पावर भए त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लाउन सक्नुहुन्न नि त, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क सक्नुहुन्न।
पऱ्यो।
होइन, दिपेन्द्रजीले त धेरै किता छ, त्यो जिएफएल यस्तोहरू आफैसँग धेरै किता छ।
नलाउने।
अब त्यसमा त सजिलो हुन्छ क्या, आफैसँग भएको कितामा सर्किट ल्याउन सजिलो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लाएर कहाँ कति सबै अरूसँग छ। अब भट्ट भट्ट त्यत्रो किता छ, 2 करोड 70 लाख किता छ, अनि त आइहाल्छ नि सेल, अलि भाउ बढ्न साथ 50-100 रुपियाँ बढ्न साथ।
कति रमाइलो हो। प्रकाश दाईलाई यहाँ आएर सर्किट लगाइदिन्छन् नि, प्रकाश दाईले कमाउनु पाउनु भएको छैन भनेर।
मैले लाउनुहोस् भनेको छु, मैले भने दिपेनजीले सर्किट लाउन सक्ने आफ्नै स्टक मात्रै हो भनेको छु।
त्यही बाँकी छ नि। अब आफ्नो आफ्नो जुन छ त्यसमा पो लाउने हो त नि, अरूलाई फाइदा गराइदिन चाहिँ।
प्रकाश सर फाल्नु न त, अनि सर्किट लगाइदिनुहुन्छ। पहिले आफू फाल्नु अनि सर्किट लगाइदिइहाल्नु।
मसँग सधैँ होइन,
हो, प्रकाश
होइन, त्यही पनि तल तल
दिपेनजीले आफ्नै
दाई जस्ता मान्छेले
चाहिँ पाउनु पर्यो नि त,
स्क्रिप्टमा
किता दिनु
उहाँले
चाहिँ लाउन
पर्यो,
कमिसन तल तल हुनु पर्यो क्या पहिला।
सक्नुहुन्छ,
किता दिनु पर्यो, सस्तोमा पाउनु पर्यो दिपेन्द्र दाईले, अनि मात्रै लगाइदिनुहुन्छ।
अब यता स्क्रिप्टमा सक्नुहुन्न दिपेनजीले,
आफ्नैमा त हो नि, अर्काको किन लाउने?
होइन, तपाईँहरू नआत्तिनुहोस्। अब 2200 गतेपछि, 2200 गतेपछि
दिपेनजीले यताको स्क्रिप्टमा सक्नुहुन्न के, यता धेरै किता छ।
अर्काको स्क्रिनमा किन लाउने कि त?
प्रकाश सर आफै सर्किट लाउनुहुन्छ अरे, आफै सर्किट लाउनुहुन्छ अरे प्रकाश सर, होइन सर?
2200 त कटोस्।
एउटा स्क्रिप्टमा मसँग जुन धेरै छ त्यसमा चाहिँ मैले लाउँछु।
प्रकाश दाइले 3200मा त लाउनु भएन, 2200मा के लगाउनुहुन्थ्यो?
ल मैले चाहिँ
सक्नु न भन्नु,
होइन, एउटा स्क्रिप्टमा मैले
अब भोलिबाट यो
पहिलाको कुरा भएको थियो।
लाउँछु।
भिआइपी रुम चाहिँ नखोल्ने नै अब निर्णय गरेँ है।
जुन दिन चाहिँ टोटल सेल चाहिँ
भिआइपी रुमलाई पनि अब तपाईँहरूले चाहिँ यल
ल एकछिन एकछिन,
4500 हुन्छ।
दरबार जस्तै बनाउनु भयो, कागताली जस्तै
अब एकछिन एकछिन है। अब
एकछिन न एकछिन,
बनाउनु भयो है।
भनेको यहाँ हामीसँग हुनुहुन्छ एकदमै वरिष्ठ विशेषज्ञ हाम्रो डाक्टर अजेश सर हुनुहुन्छ र हाम्रो अजेश सरले चाहिँ आज दुई चारवटा कम्पनीहरूको चाहिँ दुई चारवटा भन्दा नि अलिक धेरै छ होला होइन डाक्टर साहब? अलिक धेरै छ होला।
होइन, अब मैले चाहिँ यो रुम चाहिँ भोलिबाट नखोल्ने नै निर्णय गरेँ है। अब यो रुमलाई पनि तपाईँहरूले चाहिँ यो यल दरबार अनि यो कागताली अनि यो हो नि हो टाइपको बनाइदिनु सक्नुभयो यो
ल
हामीले
रुम।
हुन्छ हुन्छ, खैर केही छैन।
कसको कुरा गरेको जोरातिर कुराकानी अरूको।
अब कन्टिन्यू गरौँ। अब हाम्रो डाक्टर अजेश सरले चाहिँ भिआइपी स्क्रिप्टहरूको नाम चाहिँ अब दिन गइराख्नु भएको छ र त्यो बेलासम्म चाहिँ हाम्रो अरू साथीहरू चाहिँ एकदमै शान्त भएर बसिदिनु होला।
तर
ल कन्टिन्यू गर्नु
अब
यो
हाम्रो
बिचमा कसैले
कति
डाक्टर साहबबाट।
बोल्यो भने चाहिँ पक्लकै यो पावर सावरको कुरा नगर्नुहोस्, यो निमा दिदीलाई पनि
मिनटको क्लास हुन्छ यो?
समय कति मिनटको लागि हो?
फालिदिनुहोस् है। लगभग लगभग अब
कति मिनट पहिले भन्नु
समय ल मैले
मैले
न, कति मिनट?
10देखि 15 मिनट छुट्याएँ। ल मैले
20 मिनट चाहिँ मैले लगभग लिन्छु है, त्योभन्दा।
ल 47बाट सुरु भयो है त।
खै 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 खै, मेरो एन्सर आएन कि एन्सर आएन कि?
ल समय सुरु भए, समय सुरु भएको जानकारी गराउँदछु। अब चाहिँ कोही बोल्नु भयो भने म
बिचमा कोही बोल्यो भने चाहिँ
ए ल ल, म बोल्दैछु, मलाई फालिदिनु होला, केही फरक पर्दैन। मैले क्वेसन गरेको थिएँ, जुन क्वेसनको एन्सर दिनको लागि तपाईँहरूले बच्चाको टाउकोमा हात राखेर भन्नुपर्ने हुन्छ, भन्नुहोस्, अनि म पत्याउँछु तपाईँहरूको कुरा, नभए मरे पनि पत्याउँदिनँ। ल भन्नुहोस्, एन्सर दिनुहोस्, कति पर्सेन्ट प्रफिटमा हुनुहुन्छ, लसमा हुनुहुन्छ? त तपाईँ मोडेसनको फाइदा नउठाउनुहोस्। यस्तो मोडेसन त मैले जति पनि भेटाउँछु, मैले पनि क्लब हाउस खोल्न सक्छु होइन, त्यो कुन ठुलो कुरो भएन होइन। अनि तपाईँ कति पर्सेन्ट लसमा, कति पर्सेन्ट प्रफिटमा, अथवा चाहिँ तपाईँहरू चाहिँ जस्तो कस्तो छ त्यसमा के कारणले पनि भन्न सक्नु पनि पाउनुहुन्छ, त्यो भिन्दै छुट एन्सर दिनुहोस्।
ठिक छ ठिक छ। हाम्रो सन्जु बाबा दाईको चाहिँ एकदमै जिज्ञासा चाहिँ मुनि च्याट बक्समा साथीहरूले लेखिदिन थाल्नु भएको छ।
बाबाको हो,
हाम्रो चाहिँ त्यतै हेर्नु।
म हेर्दैन, तपाईँहरू बोल्ने मान्छेको मात्रै हेर्छु क्या, बोल्ने एकदम टुप्पोमा आउने, बोल्ने टुप्पोमा आउने बस्नेहरूको कतिको रहेछ क्या त बुद्धि चेक गर्दैछु म, त्यति हो, अरू मैले केही गरेको छैन, दुश्मनी केही गरेको होइन, चेक
ल हुन्छ अजय सर, कन्टिन्यू गर्नु न त।
म तल गइदिन्छु अब तपाईँहरूको लागि म यहाँ बस्नु पर्दैन, म अर्को रुममा गइदिन्छु, केही फरक।
जस्तो सन्जु सरले अघि भन्नुभयो नि, लस भएको मान्छे चाहिँ माथि आएर बोल्न सक्दैन भन्नुभयो नि, त्यस्तो होइन नि सर। लस भएको मान्छे चाहिँ बोल्नै नसक्ने त लडेको लडै त हुँदैन नि त, सधैँ बेहोस मात्रै हुँदैन होला होइन?
यसो हो सर, यसो हुन्छ, कस्तो हुन्छ भने तपाईँको चाहिँ उसको चाहिँ 70-80% लस भइसकेपछि मान्छे चाहिँ पुरै सेयर मार्केटमा डिप्रेसनमा गयो, प्रायः जस्तो मान्छे जान्छ। उसको पुरानी पुरै लगानी छ भने उसको लगानी सेयर मार्केटमा ओभरअल लगानी गरिरहेको छ, सेयर मार्केटलाई विश्वास गरेर हिँडेको छ भने त्यो मान्छे डिप्रेसनमा जान्छ।
त्यो जाँदैन सर, त्यसमा चाहिँ अब यस्तो छ सर, अब
उसको लगानी 10%, उसको जति क्यापासिटी छ क्यापासिटीको 10% मात्रै उसले लगानी गरेछ भने ऊ जाँदैन है, ऊ जाँदैन, सिधै भनिदिन्छु, नभए जान्छ। त्यो त्यस्तो मान्छे बोल्दैन।
त्यस्तो होइन सर। जस्तो तपाईँको यस्तो हो, अब तपाईँले त्यो भन्नुभयो सबैमा त्यो लागु नहुन सक्छ होइन, सबैमा त्यो कुराहरू चाहिँ लागु नहुन सक्छ।
अनि माथि आएर चाहिँ
जस्तो 3200 नेप्से हुँदाखेरि।
तपाईँहरूले सन्जुहरूलाई गाली गर्ने कुरै छैन, किन के मार्केट के भइरहेछ हामीलाई थाहा छ। हामी बोलेछौँ, हामी एक दिन बोल्दैनौँ। तपाईँहरू 24 घन्टा बोल्नुहुन्छ यो मार्केटमा, हामी 1 घन्टा बोल्दैनौँ।
अझै काम पुग्यो।
1 घन्टा पनि बोल्न हामी, मलाई त 1 घन्टा बोल्न पनि तपाईँहरूसँग त लाज लाग्छ त, हजुरहरू जस्तो मान्छेहरू। के छ क्वेसन
अनि
यो रुमको
सोध्नु?
नमस्कार गरेँ है दाइ।
नाम तुरुन्त चेन्ज गर्नको लागि मैले अनुरोध गरेँ।
एलेक्स दाई नमस्कार है।
भिआइपी रुम यस्तो बेइज्जत भयो, भिआइपी रुमको नामको अनुसारको काम भइरहेको छ त तुरुन्त यो नाम चाहिँ चेन्ज गर्न मैले चाहिँ नि यो रुम ओनरलाई चाहिँ मैले हार्दिक अनुरोध गर्छु। मैले हेर्नुहोस्,
अबबाट यो भोलिबाट चाहिँ भिआइपी रुम चाहिँ खुल्दैन। अब यो यसलाई पनि लगभग लगभग यल दरबारकै टाइपमा लगिसक्यो।
खुल्दैन अहिले तुरुन्तै नाम चेन्ज गर्नुहोस्।
मलाई फेरि अरू बोल्दा खासै चाहिँ बोल्न मन लाग्दैन, सुन्न मन लाग्छ। एलेक्स दाइ आयो कि मलाई चाहिँ बोल्न मन लाग्छ। एलेक्स दाइ ल केही जाओस् त ल तपाईँको तर्फबाट।
एलेक्स दाईलाई त्यस्तो केही नभन्नु है, रेस्पेक्ट गरेर बोल्नु है।
मेरो तर्फबाट पुरै रेस्पेक्टका साथ भनिरहेको छु।
ल ठिक छ। अनि रोहन सर सबै सबै तिनजना मात्रै माथि बसेर सबैलाई फालिदिनुहोस् ल अब।
केही जाओस्, दुई शब्द जाओस् त ल।
पर्दैन, त्यस्तो किन गर्नु पर्यो?
हो, आज मैले समर्थन गरेँ। एलेक्सलाई मोड दिनुहोस्, अनि त्यस पछाडि बाँकी काम कुरो हुन्छ। ल, एलेक्स भाइलाई, मेरो भाइ हो, दिए हुन्छ ल।
एलेक्स त गइसक्नु भयो जस्तो छ खोइ। यस्तो यस्तो गरौँ न रोहन भाइ, 7 बजे रुम खोल्ने होइन, अनि ठ्याक्क 8देखि 8:15सम्म चाहिँ अनि त्यो स्क्रिप्टको कुरा गर्ने के क्लास के, त्यो चाहिँ पुरा एकदम अनुशासित रूपमा साइलेन्स भएर क्लास लिने। अनि त्यसपछि अलिअलि कुरा त गर्नु पर्यो नि। अनि 2 घन्टा 3 घन्टा अनि क्लास मात्रै लिइराख्ने, गाह्रो हुँदैन त्यसरी? अब सबै अब यहाँ पढ्ने बानी भइसकेको छैन कि, सबैको छुटिसक्यो।
हस् मिस।
म यहाँ पेन र पेपर लिएर बसिरहेको छु, झन् कतिखेर सुरु हुने भनेर झन्।
पहिला सञ्जय सरको
म त कति बेला
सञ्जय सरले अघिदेखि क्वेसन राख्नु भएको छ, 2-4 मिनट उहाँको क्वेसन सकाएर अनि जाने कि भने क्लासतिर के होला?
म त कति बेला यसो झगडा पर्ला कि भनेर त ब्रेकको लागि कुरेको म त खै कस्तो केही पर्ने आँटेन।
के गर्नु निमा, के गर्नु?
ल एभरेजमा निकाल्दा यहाँ रुममा भएको सबैको 14% लसमा रहेछ।
हाम्रो डाक्टर विज्ञज्यूले हामीलाई स्क्रिप्टहरूको बारेमा क्लास लिने रे।
ल एभरेज निकाल्दाखेरि यो रुममा भएको व्यक्तिहरूको 14% लसमा रहेछ एभरेज, त्यही हो। ल त्यही अनुसारको एनालाइसिस गर्नुहोस् सञ्जयजी, सर्ट एनालाइसिस, स्ट्रेन्थ के हो, विकनेस के हो, अपर्च्युनिटी के हो, थ्रेट के हो।
कति रे सर? कति पर्सेन्ट ल सर?
एभरेजमा 14%।
एभरेज कति रहेछ अरे? मेरो 35% छ सर।
ए त्यही भएर एभरेजमा हेरेर कोही प्रफिटमा होला नि त।
एभरेजमा भनेको एभरेजमा
हेर्नुहोस्, कुरो के भने स्वाट एनालिसिस स्ट्रेन्थमा चाहिँ नेप्सेको स्ट्रेन्थ के के छ, म स्वाट एनालिसिस गरिदिन्छु, तपाईँहरूलाई गरिदिन्छु।
एभरेज।
नेप्सेको स्ट्रेन्थ के छ भने अब it is in the growing phase, growth फेजमा छ। यसको अझै पिक लाग्न बाँकी नै छ, नेप्से पिक लाग्न बाँकी नै छ। अब यो भनेको नेप्सेको ग्रोथ भनेको it is a continuous process, it will keep on growing, growing and growing until you die and after you die also it will keep on growing. That is the strength, one strength of the NEPSE. Second strength in the present context of monetary.
Mic off भएछ, प्रकाश सरले गर्नुभएको हो कि अरू कसैले?
हो ल ठिकै छ, अब माइक म्युट भएकै राम्रो भयो।
हो त मैले ए तपाईँहरू मेरो फेरि बिग्रियो त।
यो माथि टपिक्स कुन चाहिँले हालेछ यो यसो पनि नगर्नु न, कोही व्यक्तिप्रति इङ्गितै नगरेर चाहिँ यो काम चाहिँ नगर्दै पनि राम्रो।
होइन, उहाँले नै लेख्नु।
तपाईँहरू यस्तो यस्तो गर्नुहुन्छ भने म बस्दिनँ, त्यसो नगर्नु न।
त्यस्तो चाहिँ नगर्नुहोस् है।
षड्यन्त्र
मैले अघि भन्दै थिएँ, मैले अब त्यो स्वाट
कसले राखेको त
यो खोइ कसले गर्यो, म हटाइदिएँ।
एनालिसिसको मैले भन्दै थिएँ, स्वाट एनालिसिस,
म चाहिँ तल गएँ है साथीहरू।
स्वाट एनालिसिस भन्दै थिएँ मैले। हाम्रो सञ्जयजीले भन्नुभएको थियो स्वाट एनालिसिस गरौँ भनेर, नेप्सेको स्वाट एनालिसिस मैले गर्छु। सुमनजी के हो कुरो? कुरो के हो सुमनजी? कुरो के हो? माइक त अफ गर्नुहोस्, घरमै झगडा गरे नि माइक त अफ गर्नुहोस्, ठिकै छ। अनि स्वाट एनालिसिस गर्दैछ मैले नेप्सेको, हेर्नुहोस् नेप्सेको स्वाट एनालिसिस गर्दा कुरा के भने one of the biggest strength of the NEPSE is, which is perpetual, is NEPSE will keep on growing and growing and growing and growing, and it will act after 1 month, after 5 months, after 6 months, after 2 years, it will keep on growing, growing, growing. एउटा स्ट्रेन्थ हो। अर्को स्ट्रेन्थ नेप्सेको चाहिँ के छ भने अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा हेर्दा चाहिँ in the present context NEPSE there is a monetary policy in the upcoming within Saun first week or second week. So this will, and it is highly expected, it is expected that the monetary policy will be conducive to float the loan in the or to make the आर्थिक गतिविधि चलायमान। Okay. Number 3, fourth quarter report of all the listed companies are in the pipeline, which are expected to be published within Saun, within Saun.
नेपालीमा जाउँ।
फेरि तपाईँ जान, तपाईँ सर हो कि म सर हो? Come teach, come teach, come and teach, come and teach, come and teach, just shut up, come and teach, come, I stop, you teach, you teach,
त्यो चाहिँ प्रकाश सर अब English चाहिँ सबैले बुझ्दैन, नेपालीमा पनि भनिदिनु होला है Prakash. होइन प्रकाश सर, सबैले अब यहाँ इङ्ग्लिस बुझ्दैन नि त, अलिअलि नेपालीमा पनि भनिदिनु भनेर भन्नुभयो होला।
just shut up for now, just leave where Nepali Nepali teach go there.
त्यसरी रिसाउनु भएन, त्यसो रिसाउनु भएन के प्रकाश सर?
अनि त्यसपछि चाहिँ भनिराखेको छु। अनि त्यसपछि चाहिँ कुरा के हो भने थर्ड पोइन्टमा इम्पोर्टेन्ट पोइन्टमा आउँदैछु म।
नेप्सेको स्ट्रेन्थको इम्पोर्टेन्ट पोइन्टमा आउँदैछु। इम्पोर्टेन्ट पोइन्ट के छ भने fourth quarter report, there fourth quarter report is in the pipeline आउँदैछ।
प्रेसरको औषधि खाएर आउनुहोस्।
साउन भदौसम्म त सबैको आइसक्छ। And that will be a key factor for any stocks whether to increase its price or not. भाउ बढ्ने नबढ्ने यसको त्यो फोर्थ क्वार्टर रिपोर्टमा भर पर्छ। नम्बर 3। नम्बर 4, अब यो चाहिँ त्यति स्ट्रङ त होइन, होइन, त्यो स्ट्रेन्थ त होइन, तैपनि एउटा सेन्टिमेन्टल चाहिँ के हो भने अब 3-4 वर्ष भइसक्यो नेप्से घट्न थालेको, अब बढ्छ कि भन्ने एउटा कमन सेन्टिमेन्ट नै भन्दिनँ मैले यसलाई, अब स्मल सेन्टिमेन्ट भन्छु। स्मल सेन्टिमेन्ट चाहिँ त्यता पनि छ। अब 3-4 वर्ष भइसक्यो नबढेको, अब बढ्ला नि त भन्ने एउटा स्मल सेन्टिमेन्ट नि that also prevails in our NEPSE. That is strength. Look at guys. Now these are four strength. Now let's go to the weakness. What are the weaknesses of the NEPSE? Do you want to listen or you want to continue on strength? तपाईँहरू स्ट्रेन्थमा अरू भन्न चाहनुहुन्छ कि अरू भन्न चाहनुहुन्छ कि do you want to listen the weakness?
Prakash sir, यो नेपाली पनि अलिकति Nepali पनि मिसाएर बुझाइदिनु न प्रकाश सर, यो इङ्ग्लिस धेरैले बुझ्दैन के Prakash sir.
Yes sir, please continue, please continue.
I stop here.
Prakash sir, म खाना खान्जेलसम्म बोल्नु न। म खाना खाइरहेको छु कि अहिले म बोल्नु मिल्ने भएको म तपाईँलाई सपोर्ट गर्थेँ। Prakash sir, I love more my rice than you guys.
You eat your food. You eat your food first. Why are you talking then? First, give priority to your food. Finish it.
धन्न अहिले मन्त्री भाइ हुनुहुन्न, नत्र त आइएल्स क्लास लिएको जस्तै हुन्थ्यो यहाँनिर। आ ऊ कहाँ गरेर हुन्थ्यो इङ्ग्लिसले।
के होइन, हाम्रो जोस बदरै हो त, जोस बदरै हो त, भोइस त त्यस्तै लाग्छ त मलाई त, जोस बदरै जस्तो लाग्छ त।
त्यही त होइन, उहाँ खाना खाइरहनु भएको रहेछ नि त, त्यही भएर क्या, नत्र।
ए नभए त जोस बदरले आएर फेरि एउटा कहाँबाट त्यो जिआरईको किताब, टफिल किताबबाट एउटा कहाँको वर्ड, यस्तो वर्ड ल्याउँछ कि अब योलाई यो भन्नुपर्छ भन्न आइहाल्छ क्या जोस बदर।
अँ, अँ, हो।
मलाई थाहा छ, मलाई थाहा छ त्यो चाहिँ। अनि।
दाइ।